हिजोका दिनमा जेनजीले आन्दोलन गर्यो, एउटा त्यो त उनीहरू त एउटा गोटी मात्रै भएर चलिरहेका थिए होइन। हामीले चाहिँ अब ब्याक फोर्सदेखि डिफेन्स दिएर चाहिँ उनीहरूलाई हामीले गरेकै हो, सहयोग गरेकै हो। तर चाहिँ अब समग्रमा चाहिँ जेन-जी पुस्तालाई चाहिँ विश्वास गरेर चाहिँ उनीहरूको हातमा चाहिँ यो देश सुम्पिनु चाहिँ सरासर के गरेको जस्तो भन्छ नि, हो सेम त्यही हो। अबको नेतृत्व जेन-जी पुस्ताले गर्न सक्दैन है। तपाईँ हामीले चाहिँ अब जेन वाइले चाहिँ यो देश हाँक्न सक्ने क्षमता र नैतिकता, स्वाभिमान र भिजन छ। त्यही भएको कारणले तपाईँ हामी अबको समय जेनजीदेखि माथिल्लो लेभलका हामी यङ जेनेरेसनले चाहिँ यो देशको भविष्य कोर्नुपर्ने हुन्छ। यतिखेर उनीहरूले त आए, अब पार्टीले किन्यो, कतिपय परिचालित छन् है। त्यो भएको कारणले चाहिँ उनीहरू चाहिँ अब हराउन सक्ने स्थिति छ। उनीहरूले चाहिँ यो देशलाई चाहिँ यो समग्रमा यसरी चाहिँ अन्धकारमा लगेर गयो, भोलिको दिनमा उज्यालो होला, यो देशको भविष्य र मुहार फेरिएला भन्यो, तर समग्रमा झन् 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 तल तल गइरहेको छ यो देशको स्थिति अहिले हेर्ने हो भनेदेखि चाहिँ। अब जेन वाइले चाहिँ यो देशको नेतृत्व ल्याउनुपर्छ। हामी जस्तो स्वतन्त्र व्यक्ति, एउटा क्रिएसन भएको, एउटा भिजन भएको व्यक्तिले चाहिँ यो देश हाँक्नुपर्छ। अहिले यत्रो यत्रो आन्दोलन भयो, 72-73 जनाको मृत्यु भयो होइन, उहाँहरूको चाहिँ शहादत भयो, तर चाहिँ उहाँहरूको रगत त के भयो त, एउटा चाहिँ बेकाममा चाहिँ एउटा कुकुर मरेको जस्तो मात्रै भयो। उहाँहरूको चाहिँ एउटा शहीद परिवारहरूलाई एउटा सान्त्वना बाहेक केही पनि छैन। अब तपाईँ हामीले यो देशको भविष्य जेन वाइले चाहिँ अब चाहिँ निर्माण गर्नेछ। यो देश तपाईँ हामीले मिलेर गर्नुपर्ने हुन्छ। पत्रकार साथीहरू धेरै हुनुहुन्छ, तपाईँहरूले पनि सही संप्रेषण गरेर चाहिँ खोजहरू चाहिँ सही सम्प्रेषण गरिदिनु होला र सत्य तथ्यलाई चाहिँ तपाईँहरूले चाहिँ बाहिर लिनु होला, पब्लिकको सामु ल्याउनु होला। कतिपयहरू दलीय दलमा चाहिँ लागेर चाहिँ दलका कुराहरू मात्रै चाहिँ जति राम्रा कुराहरूलाई पनि ढाँट्ने छोप्ने काम गर्नुहुन्छ, त्यो चाहिँ राम्रो होइन। त्यो देशको हितमा जाँदैन ती कामहरू। त्यही भएर तपाईँहरू पनि निष्पक्ष तरिकाले चाहिँ हाम्रो पत्रकारितालाई, तपाईँको पत्रकारितालाई संरक्षण गरिदिनु होला। त्योभन्दा अगाडि त आन्दोलन त मेरो उमेर तहमा पर्दैन नि त, त्योभन्दा अगाडि त मेरो उमेर तहमा पर्दैन। किनभनेदेखि हामीले भनेको नेतृत्व मैले त्यो समयमा, किनभनेदेखि म भनेको एउटा स्वतन्त्र व्यक्ति हो होइन, उनीहरूको संस्थादेखि चाहिँ उनीहरूले संस्थाले के के गर्यो मलाई थाहा भएन, तर समग्रमा हामीले देश र जनताको हितमा भएको कारणले एउटा करप्सन रोक्नु पनि त एउटा जनताको हितमा हो नि त होइन, त्यो पनि त एउटा चाहिँ लडाइँ हो नि त, व्यथिति विरुद्धको लडाइँ हो, भ्रष्टाचारको विरुद्धको त्यो लडाइँलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, डिफेन्स दिएर हामीले त समर्थन त गर्नु पर्यो नि त, त्यो समर्थन हामीले गरेको होइन। यहाँ फेरि त्यो भनिरहँदाखेरिमा म हुँ अगाडि म थिएँ भनेर म भन्दैन होइन, तर म थिएँ, हामी थियौँ, तर जेनजीको पछाडि थियौँ। किनभनेदेखि हामी जेनजीहरूलाई चाहिँ सपोर्ट गर्नेमा मात्रै थियौँ होइन। हिजोको दिनहरूमा हामीले पनि सपोर्ट गरेका छौँ, तर देश राम्रो निर्माण होला भनेर सपोर्ट गरेका हो नि त होइन र।
हिजो हामीले गर्न नखोजेको होइन, तपाईँ हामी नै विश्वास थिएन। एउटा पत्रकारलाई आफ्नो पेट पार्न मात्रै थियो र एउटा गृहिणीलाई पनि आफ्नो घरभित्र मात्रै चल्न थियो। त्यस्तो नेतृत्वमा आएका कुनै पनि पार्टी दल हिजो खराब थियो सही थियो भन्ने तपाईँ आफैले सोच्न सक्नुहुन्छ, खराब थियो कि सही थियो भनेर। तिनी कुरा गइसक्यो, जल्ने जलेर पनि गइसक्यो। अबको कुरा के छ भने हामीले कसरी सम्हालेर लान सक्छौँ। बालबालिकाहरूको ज्यान गएको छ, त्यसमाथि खेलबाड भइरहेछ, सरकारमाथि धावा भइरहेछ। त्यो हिजोको सरकारले गरेकोमा सबै के दोषी थिए त? त्यहाँ जो दोषी थियो त्यसलाई कटघरामा ल्याउनु पर्यो भने एउटा मुखले मात्रै बोलेर भएन भनेर आज यसमा सबै समेटिएको छ। यसलाई नै आधार मानेर अब हामी सबै युवा अब हिजो गरेन भनेर दोष लाउनु, एकले अर्कालाई दोष लाउनु भन्दा आज आएको जेन-जी पुरुष सङ्गठनसँगै हामी पनि मिलेर गयौँ भने राम्रो हुन्छ। यसमा कुनै नराम्रो त्यस्तो लेखेको छ भने तपाईँहरूले पनि विरोध गर्न सक्नुहुन्छ है।
म घाइते भाइ बहिनीहरूको म अभिभावक हो। म आज वीर हस्पिटलबाट म अहिले हतार हतारले मैले एउटाजना गार्जियन राखेको छु। चारजनाको गार्जियन भएर म बसेको छु। चारजना घाइतेको गार्जियन म आफै बनेको छु र सुदूरपश्चिमको ठाउँबाट यहाँ आउन धेरै कठिनाइ छ, जुन कठिनाइले भाडाले पनि एकदमै महँगो छ। र हामीले एउटा भाइको जस म आफै गार्जियन छु, जुन बाजुराबाट यहाँ आउन एकदमै असम्भव छ, बर्खाको सिजनमा गाडी चल्दैन। र त्यो भाइले आज मलाई एकदमै गर्व मान्छु म, किनभने म आज 23 गतेदेखि म त्यो वीर हस्पिटलमा लागेको छु। न खान पाएको छु, न निन्द्रा छ, न भोक छ। म त्यसरी आज चारजना घाइते भाइहरूको म गार्जियन भएर बसेको छु। र म यही कुरा सरकारसम्म पुगोस्, किनभने त्यही टर्मामा आउँदा प्रधानमन्त्रीज्यू त्यहाँ आउँदा बिरामी हुने र वीर हस्पिटलमा बिरामी छैन भन्ने, त्यहाँ 9वटा गोली लागेका पनि छन्, 4वटा गोली लागेका पनि छन्, तर त्यहाँ किन आउनु भएन? प्रधानमन्त्रीज्यूलाई यो प्रश्न हो कि त्यहाँ एउटा ट्रमामा छाला गएकोलाई भेट्न जाने, त्यहाँ वीर हस्पिटलमा 4-9वटा गोली खाएको मान्छेलाई किन नआउने, मेरो यो प्रश्न छ। तपाईँ यहाँ सरकारको कुनै निकायले त्यहाँ वीर हस्पिटलमा आउनुभएको छैन। जो मनकारी दाजुभाइ दिदीबहिनीहरूले उहाँ सहयोग गर्नुभएको छ, 1000 500, जब हिजो पनि आदरणीय दाई युवराज सफल दाईले पनि सबै बिरामीहरूलाई र मृतक परिवारलाई सहयोग गर्नुभएको छ। र म भन्छु यो पीडित परिवार पक्षमा म बोल्न चाहन्छु, किनभने बाजुराको एउटा भाइ साजन रोकाले आमा बुवासँग पैसा नभएर वडा अध्यक्षसँग 10,000 ऋण मागेर पठाउँदा मलाई धेरै गर्व लाग्छ। यति बेजोक छ कि जब अहिले हस्पिटलमा जाँदा पनि मेरो अहिले ऊ रोइरहेछ, किनभने दाइ तपाईँ नभएपछि म मर्छु होला, किनभने अरूले सहयोग गर्दैनन्, औषधि लिँदा पनि धेरै भोग्नुपर्छ। 4 दिन आइसियुमा राख्यौँ, 5 दिन एसडीमा राख्यौँ, आज वार्डमा राखेका छौँ हामीले हिजो अस्ति। त्यही भएर यो कुरा सरकारले सुनोस्, यहाँ पत्रकार साथीहरूले पनि यो कुरा एकदमै जायज छ, एकदमै गर्मी छ, जरुरी छ यो कुरा। मैले यो धेरै मलाई आफूलाई भन्ने कुराहरू धेरै थियो, तर समय मेरो छोटो हुनाले म त्यहाँ जानुपर्छ, त्यहाँ भाइहरू अर्को जिम्मामा लगाइदिएको छु।
संसद विघटनको कुरा प्रधानमन्त्रीको सिफारिसमा मात्रै तपाईँको चाहिँ राष्ट्रपतिले गर्ने हो। त्यही भएर तपाईँको चाहिँ यो अवस्था आयो। जुन यो तपाईँको संसद विघटन गरियो यो असंवैधानिक छ। एउटा आमाले आफ्नै आमाले जन्माएको बच्चाको बिहे गरिदिने, त्यसलाई चाहिँ अब मर्दाखेरि चाहिँ काजक्रिया गर्ने, अब हरेक काम गर्ने हुन्छ। अर्कोको आमालाई अधिकार हुँदैन नि त। र सिआईले टपक्क टिपेर ल्याएको सुशीला कार्कीले यो फुर्ती लगाउन मिल्छ? यिनीले त्यो नैतिक रूपमा कानुन रूपमा उहाँले त्यो सरकार गर्न मिल्दैन। अब जेनजेड पुस्ता, जेन वाई र जेन एक्स पुस्ताको बृहत भेला बोलाएर यो 65 कटेका नेताहरूलाई म भन्छु, तिमीहरू थपक्क न यो संसद छोडेर पार्टी छोडेर घर जाऊ। देश सम्हाल्न सक्दैनौ भने तिम्रा श्रीमती बच्चा बच्ची सम्हाल, काम छैन। जेनजेड, जेन वाई र जेन एक्सले अब यो देशको नेतृत्व गर्नुपर्छ। त्यही भएर हामी चाहिँ यो तिनटै तब्कालाई हामीले अगाडि बढाउँ, हामीले कसैलाई गाली नगरौँ। कुनै पनि पार्टीको डकुमेन्टमा भ्रष्टाचार गर्नुपर्छ भनेर लेखेको छैन, बलात्कार गर्नुपर्छ लेखेको छैन, भ्रष्टाचार गर्न हुन्न, सुशासनको पक्षमा काम गर्नुपर्छ भनेर चाहिँ लेखिएको छ। यो गलत गर्ने नेतालाई कोठालो समाएर थोतेर लगाएर बोर्डर घटाइदिउन कुरै खत्तम नि। पार्टीलाई गाली किन गर्ने? पार्टीभित्र पनि इमान्दार युवा छन्, देशभक्ति युवाहरू छन्, उहाँहरूलाई हामीले हातेमालो गर्न अपिल गर्ने हो। त्यही भएर यो अहिलेको चुनाव हुँदैन। यो विदेशीलाई चुनाव गराउने खोज्या भयो नि गराउलान्, विदेशीको प्लान छैन भने बङ्गलादेशमा अमेरिकी सेना आइसके रे, अब नेपालमा कुन दिन अमेरिकी सेनाले बुट हानेपछि अनि बल्ल ए हो भनेर हाम्रो कार्की बजैले अनि सातो पुत्लो उठ्छ होइन। त्यसले यो सरकार असंवैधानिक छ, संसद विघटन गरेको पनि असंवैधानिक छ होइन। कि राजाले या सेनाले चाहिँ संविधानै कोल्याप्स हानेपछि चित्त बुझाइन्थ्यो, ल ल सेनाले संविधान खोल्छ भनेर। अब जेनजेडहरूको सक्कली पुस्तालाई थाहा होइन, पानी बेच्नेहरू, पानी बाँड्ने नक्कलीहरूले के गरेछन् भने हामी संहिता मान्छौँ, धर्मनिरपेक्षता मान्छौँ, हामी सबै कुराहरू मान्छौँ भनेर ल्याप्चे हानेछन्। ल्याप्चे हानेपछि अनि राष्ट्रपतिको अगाडि प्रचण्ड, देउबा, ओलीहरू सबैलाई लगेर छलफल गरेर अनि साइन गराएको, अनि यता हामीले जित्यौँ भनेर ठगहरूले भने पनि अहिले हेर्नुहोस् असली जेनजीहरू कहाँ छन्? कोहीको मृत्यु भयो हेर्नुहोस्, कोही अहिले हस्पिटलमा छन्, कोही कहाँ छन्, कोही सडकमा छन्। अनि त्यो एउटा सुदन गुरुङ भन्ने बिचरा, त्यो पानी बाँड्ने भाइ, यहाँ अस्ति पनि यहाँ चाहिँ लफडा गरेर देखेँ मैले, लफडा किन गर्नु पर्थ्यो? अनि 38 वर्षको मान्छे जेनजी हुन्छ? म त यहाँ जेन वाई एक्स तिनवटाको लिड गर्न आएको, जेनजीको लागि छुट्टै ठाउँ छ, हामी त्यस्तो दाबी गर्दैनौँ। जेनजेड पुस्ता भनेको हाम्रो चाहिँ छोराछोरी हो, भतिज भाइहरू हो, उसलाई अगाडि बढाउनु पर्छ। अनि त्यो केटोलाई समाएर पुलिसका किन नबुझाएको? रक्तपात मचाउने, बारबारा फाउन्डेसनबाट पैसा ल्याउने, दलाई लामाको संस्थाबाट पैसा ल्याउने, अनि बालेन्द्र र यो तपाईँको 10 वर्ष अगाडिको साथी रहेछ, पुरानो फोटो आएको छ। यिनीहरू डलर खाएर मोज मस्ती गर्ने, हाम्रा गरिब जनताहरूलाई मार्ने।
अनि हामीले जेनजेड भन्ने नक्कली जेनजेडहरूलाई खोजी खोजी पुलिस कहाँ लगेर बुझाए हुन्छ। यदि अरू कसैले गर्दैन भने अब हामी गर्छौँ। अस्ति म सक्कली जेनजीहरूसँग एउटा मिटिङमा थिएँ। हाम्रो एकजना के दाहाल रे, प्रवेश दाहाल भन्ने भाइ त्यहाँ आउनुभएको थियो। उहाँलाई मैले राम्रैसँग भनेर पठाइदिएँ। मैले के भनेँ भने आजभन्दा 12 वर्ष अगाडि 70 सालमा चुनाव बहिष्कार अभियानमा म थिएँ। यस्तोले गरेको चुनावले संविधान राम्रो बनाउँदैन, सबै कुरा सुन्नुभन्दा मानेनन्। त्यतिखेर भारतमाथि म उफ्रिँदाखेरि नेताहरू चुप लागे, यी बिकेछन् भन्ने मैले सोचेँ। अहिले म 12 वर्ष पछाडि आउँदा बुढो भएँ, अहिले आउँदाखेरि तपाईँ बोल्दाखेरि चुप लाएर सुनेको छु। त तपाईँले बुझ्नु भएको छैन, तपाईँको नेताले ठगहरूले बेचिसके। जेनजेड आन्दोलनमा 70 लाख के 90 लाख अमेरिकी डलर खर्च भएको भनेर इन्डियाले भनिसक्यो। यत्रो पैसा कहाँ गयो? सेनापतिले कति पायो? सशस्त्रको पुलिसले, प्रहरी प्रमुखले कति पायो? यो पैसा कहाँ खाए? त्यसैले हाम्रो निर्दोष जेनजेडहरूको ज्यान गएको छ, यो हत्याराहरूलाई छोडिन्छ? तिमीहरूले पैसा खायो होला, तर हामीले त केही खाएको छैन नि। खाएको छ त गाली, खाएको छ त अपमान, शहीदहरूले गोली खाए अनि घाइतेहरूले गोली खाए, अनि तिमीहरू देश लुट्ने, अमेरिका डलर खाएर डकार्ने, अनि कोठाभित्र बसेर ताना बाना ताना बाना ताना बाना, यो के हो यो तरिका? त्यसले गर्दाखेरि नयाँ जेलेन्स्की बालेन शाहलाई अब खोरभित्र हालिन्छ साथी, तिमीलाई अब छोडिन्न।